नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नी पत्नी डाक्टर आरजु राणालाई राष्ट्रिय सभामा लैजाने गरी गृह कार्य गरे पनि अन्तिममा आएर उनको यो योजना तुइएको छ। हालै बसेको केन्द्रीय कार्य समिति बैठकमा चुनाव हारेका र समानुपातिक सूचीमा नाम परेकाहरूलाई राष्ट्रिय सभामा नलैजाने निर्णय भएसँगै उनको पत्नीलाई सांसद बनाउने सपना तुइएको हो। खासमा देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल, रामशरण महत, डाक्टर शेखर कोइराला लगायतलाई राष्ट्रिय सभामा ल्याउन। हाम्रो च्यानल नौलो मिडियालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। र सोही मौका छोपेर पत्नी आरजुको पनि नाम सुटुक्क फसाउने तयारी गरेका थिए। तर चुनाव हारेका पौडेल र कोइराला समूहका अधिकांश नेताहरूले आफूलाई अहिले कुनै लोभ र मोह नभएको भन्दै पुराना तथा पाका नेताहरूलाई ल्याउन जोड दिएका थिए। वरिष्ठ नेता पौडेल र शेखरले त देउवाको घुमाउरो प्रस्तावलाई ठाडै अस्वीकार गरिदिएका थिए। कांग्रेसको 2 दिनसम्म बसेको बैठक 3 बुँदे निर्णय गर्दै सम्पन्न भएसँगै यो कुरा बाहिर आएको हो। राष्ट्रिय सभाको चुनावका विषयमा केन्द्रित रहने बताएको बैठक चुनावपछि पहिलो पटक बसेका कारण चुनावको सामान्य समीक्षामा पनि केन्द्रित रह्यो। पार्टीले चुनावको समीक्षा गरेर एक महिनाभित्र केन्द्रीय समितिमा पठाउन मातहतका सबै निकायहरूलाई निर्देशन दिने निर्णय गरेको छ। समानुपातिकमा अघिल्लो पटक मापदण्ड बनाए पनि पालना हुन नसकेकोमा आरोप कांग्रेस केन्द्रीय सदस्यहरूले नै सार्वजनिक रूपमा लगाएका छन्। पार्टीमा महत्त्वपूर्ण योगदान दिएका साथीहरूलाई उम्मेदवार बनाउने। यो खबर रिपोर्ट्स नेपालबाट साभार गरिएको हो। धन्यवाद। तपाईले अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानल नौलो मिडियालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।